नमस्ते, भाषाका कुरामा फेरि यहाँहरूलाई स्वागत छ र आज हामीसँग हुनुहुन्छ प्रोफेसर उमा प्रधान। उमा प्रधान काठमाडौँ न्यु रोडमा जन्मेर एबिएममा स्कुल पढेर हालको बसाइ कुलेश्वर र खास गरी सेन्ट जेभियर्सबाट नाइन्टिजको अर्लीमा सोसल वर्कमा पढ्नुभयो र त्यसपछि इन्डियाबाट टाटा इन्स्टिच्युटबाट मास्टर्स गर्नुभयो। त्यसपछि उहाँ बेलायतबाट 2010मा एउटा मास्टर्स गर्नुभयो, सायद डेभलपमेन्टल स्टडी होला। अनि त्यसपछि फेरि 2012देखि 16सम्म उहाँले पिएचडी गर्नुभयो र त्यसपछिका वर्षहरूमा चाहिँ एज अ पोस्ट डक्टरल रिसर्चरको रूपमा 5-7 वर्ष चाहिँ उहाँले अक्सफोर्ड युनिभर्सिटीसँग एफिलिएट भएर काम गर्नुभयो र अहिले since 2022 she has been serving as an associate professor of the world renowned university and Institute of Education, University College लन्डनमा हुनुहुन्छ। उमाजीलाई यो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर यो इन्भिटेसनको लागि। हाम्रो हिजो एकदमै चान्सले कुरा भयो होइन, अनि यहाँ आएर चाहिँ नि यो कार्यक्रममा आउनु पाएकोमा चाहिँ धेरै खुसी लागेको छ। धेरै धन्यवाद सरलाई।
अब कुराकानी कहाँबाट सुरु गरौँ भने हजुर एउटा नेवारको छोरी,
हजुर,
न्यु रोडमा एकदम जन्मेको जनजातिको छोरी, यति धेरै आरोह अवरोहहरू, नेवार भएर इथनिक कम्युनिटीबाट आएर अनि फेरि डेभलपमेन्टल स्टडी हुँदै अब अहिले चाहिँ तपाईँको क्षेत्र खास गरी चाहिँ नेपाली नेसन, इथनिसिटी अनि खास गरी अनुसन्धान, पब्लिकेसन, यो सबै कुराहरू को यो आरोह अवरोहको बारेमा हजुरकै शब्दमा सुनाउन, त्यहाँबाट सुरु गरौँ हाम्रो कुराकानी।
हजुर, अब हामीले अघि कुरा गरिरहेको जस्तै होइन, एकदमै प्लान रूपमा म चाहिँ नि यस्तै गर्छु र यो ठाउँमा गएर यसरी काम गर्छु भन्ने किसिमको त्यस्तो किसिमको एकदमै प्लान्ड कुरा त केही पनि थिएन होइन। त्यो एक किसिमबाट जुन बाटोहरू खुल्दै गयो र कसरी चाहिँ नि के गर्न सकिन्छ भन्ने कुराहरू बुझ्दै गयो, त्यसबाट चाहिँ नि धेरैवटा फिल्डहरू पनि चेन्ज हुँदै गयो भन्नु पर्यो होइन। अब काठमाडौँमा जन्मेँ, हुर्केँ अनि पढाइ सबै मेन मेरो बेसिक पढाइ त मेरो काठमाडौँमै भयो। अन्डरग्राडसम्म त मैले नेपालमै बसेर काम गरेँ। युवा समूहहरूमा लागेर हामीले चाहिँ नि ब्लड डोनेसन क्याम्पहरू अर्गनाइज गर्ने, सफाइको कार्यक्रमहरू गर्ने अथवा चाहिँ त्यहाँ शिक्षा सम्बन्धित अरू कामहरू गर्ने, त्यसमा लागिसकेपछि चाहिँ अलिकति सामाजिक जुन इस्युजहरू छ त्यसमा चाहिँ अलिकति इन्ट्रेस्ट बढ्यो। अनि त्यहाँबाट त्यो सोसल वर्क भन्ने जुन ब्याचलर लेभलको जुन प्रोग्राम सुरु भयो, त्यसपछि त्यसमा चाहिँ हामी पहिलो ब्याचमा थियौँ। त्यहाँबाट चाहिँ अलिकति फर्मल्ली यो सेन्ट जेभियर्समा यस यो क्षेत्रतिर लाग्ने चाहिँ काम सुरु भयो भन्नु पर्यो मेरो उसमा।
सेन्ट जेभियर्सले
त्यसमा हामी चाहिँ संस्थाहरूमा पनि काम गर्थ्यौँ होइन, हरेक वर्ष प्लेसमेन्ट्सहरू हुन्थ्यो, संस्थाहरूमा काम गर्ने, सिधा डिफ्रेन्ट इस्युजहरूमा काम गर्ने, त्यस्तोबाट चाहिँ सुरु भएपछि चाहिँ यो क्षेत्रमा लागियो भन्नु पर्यो होइन। अनि बाई चान्स एउटा चाहिँ इन्डियामा भिजिटको लागि जाँदाखेरि मास्टर्सको एप्लिकेसन खुलिरहेको थियो। त्यो खुलेको टाइममा भएको भएर हामीले फर्म पनि भऱ्यौँ, अनि त्यहाँबाट एडमिसन भयो, नाम निस्क्यो, त्यहाँबाट चाहिँ इन्डियामा मास्टर्स गरेँ। अनि धेरै कुरा यो पढाइको जुन सरले अघि भन्नुभयो होइन, यो सबै कुरा चाहिँ एकदमै चान्स पनि मिलेको, अनि त्यो चान्स मिलेकोमा मैले त्यसमा अब काम पनि गरेँ भन्नु पऱ्यो होइन। मैले अप्लाई गरेँ, इन्टरभ्यू दिएँ, इन्ट्रान्स इक्जाम्सहरू दिएँ, त्यहाँबाट चाहिँ अनि बाटोहरू खुल्दै गएर अनि अहिले चाहिँ यो काम गरिरहेको छु भन्नु पऱ्यो।
हाल के गर्दै हुनुहुन्छ यति बेला, किन आउनुभयो यहाँ चाहिँ अब?
ए हजुर, अहिले चाहिँ म युसिएलमा, युनिभर्सिटी कलेज लन्डनमा एसोसिएट प्रोफेसरको रूपमा काम गर्दैछु। डिपार्टमेन्ट चाहिँ हाम्रो एजुकेसन प्र्याक्टिस एन्ड सोसाइटी भन्ने छ। एजुकेसनलाई, शिक्षालाई चाहिँ हामीले एउटा पेडागोजिकल टेक्निकल कुराको रूपमा मात्र नहेरेर एउटा सामाजिक, आर्थिक, एउटा राजनीतिक कन्टेक्स्टमा चाहिँ कसरी बुझ्न सकिन्छ, शिक्षा भनेको के हो र शिक्षाले चाहिँ के गर्दो रहेछ, समाजको लागि के गर्छ र समाजले शिक्षालाई कसरी सेप गर्छ भन्ने कुरालाई चाहिँ हामीले त्यो डिपार्टमेन्टमा हाम्रो मेन फोकस चाहिँ नै त्यो हो, होइन। अनि त्यसमा चाहिँ मैले अहिले हामीले गर्ने काम भनेको त्यो पढाउने अनि रिसर्च पनि गर्ने, होइन। अध्ययनको कुराहरू पनि हुन्छ र पढाउने कुराहरू पनि, पढाउनु पनि पर्छ। अन्डर ग्राड प्रोग्राम र मास्टर्स प्रोग्राम हामीहरू त्यहाँ चलाइरहेछौँ, पिएचडी प्रोग्राम पनि छ। अनि त्यसैको सिलसिलामा चाहिँ अब हामीले गर्नुपर्ने, हामीले त आफ्नो तर्फबाट रिसर्च अध्ययन गर्ने कुराहरू त गरिराख्नु पऱ्यो, कन्टिन्यू गरिराख्नु पऱ्यो। अनि एउटा चाहिँ नयाँ रिसर्च सुरु गरेका छौँ हामीले, डेनमार्कको अहुस युनिभर्सिटीसँगको कोलाबोरेसन छ र युसिएल अनि यता चाहिँ काठमाडौँ युनिभर्सिटीसँगको हाम्रो एउटा सहकार्यमा चाहिँ एउटा शिक्षा सम्बन्धित खर्चहरूको, शिक्षामा हुने खर्चको बारेमा चाहिँ एउटा रिसर्च चल्दैछ। अनि यो चाहिँ यो अब 2-3 वर्ष चल्छ यो रिसर्च। यसमा चाहिँ नि हाम्रो नेपालको कन्टेक्स्टमा जस्तो शिक्षामा धेरै अहिले खर्च बढेको छ, होइन, विद्यालय शिक्षादेखि लिएर हायर एजुकेसनसम्म, उच्च शिक्षासम्मको कुराहरू, नेपालभित्रैकै शिक्षाको पनि जुन खर्च छ त्यो एकदमै बढेको छ। अनि यसमा राज्यले खर्च गर्ने भन्दा घर परिवारले जुन खर्च गर्ने छ शिक्षामा, त्यसको प्रोपोर्सन एकदमै बढी छ नेपाल जस्तो देशमा चाहिँ नि। जति लो इन्कम देश हाम्रो चाहिँ नि, जस्तो हाम्रो जस्तो कन्टेक्सको देशहरू छन्, त्यसमा चाहिँ नि परिवारले गर्ने खर्च शिक्षामा चाहिँ एकदमै बढेको छ। अनि त्यसको बारेमा चाहिँ हामी अहिले एउटा चाहिँ नि अध्ययन गर्दैछौँ। यो चाहिँ चारवटा ठाउँमा हामीले गर्दैछौँ, यो महेन्द्रनगरमा, धरानमा अनि काठमाडौँको दुईवटा ठाउँहरूमा चाहिँ विभिन्न किसिमको समुदायहरूसँग, विभिन्न किसिमको हिस्ट्री भएका समुदायहरूसँग चाहिँ नि, अनि राज्यसँगको विभिन्न किसिमको पहुँच भएका होइन, डिफ्रेन्ट एउटा चाहिँ नि रिलेसन भएको विभिन्न समुदायहरूसँगको कम्पेरिटिभ स्टडी जस्तो गरिरहेछौँ। अनि हामीले पाएकोमा चाहिँ शिक्षामा धेरै नै खर्च छ, सबैभन्दा माथिल्लो क्याटेगोरीको खर्च कुनै पनि परिवारको लागि शिक्षा नै छ अहिले।
शिक्षा नै छ, हो।
हो, त्यसको लागि चाहिँ अहिले म यहाँ एउटा डेटा कलेक्सनको लागि आइरहेको।
भनेपछि राज्यले शिक्षाप्रति जुन लगानी गरेको छ नि, त्यो पर्सेन्टेज यसो कम्पेरिटिभली हेर्दाखेरि शिक्षामा लगानी 10-11% भन्दा बढी छैन।
छैन।
तर अब हरेक परिवार भनौँ न, नेपालको चाहिँ एकदम वर्किङ क्लासदेखि लिएर इलिटसम्म त्यो ग्रुपमा चाहिँ शिक्षाप्रति चाहिँ यो एकदम सबैभन्दा बढी डिभोसन प्यारेन्ट्सहरूको चाहिँ उनीहरूको बच्चाहरूप्रतिको डिभोसन, अब भनौँ न एक किसिमबाट काइन्ड अफ बाहिरै पढाउनको लागि पनि घर घडेरी बेचेर पठाउने छ नि। यसले तपाईँको कस्तो लाग्छ, यो राज्यलाई अलिकति यो बारेमा अलिकति सचेतना बढाउनको लागि काम गर्ने हो कि के छ त्यसको बारेमा?
हाम्रो चाहिँ नि यो रिसर्चबाट आइसके एउटा अब अहिले चाहिँ डेटा कलेक्सन चलिरहेछ, हामीले चाहिँ यसमा इन्फर्मेसन कलेक्ट गरिरहेछौँ, होइन। अनि हाम्रो एउटा पाटो चाहिँ हामी पोलिसी मेकर्सहरूसँग, राज्य मिनिस्ट्रीहरूसँग अथवा लोकल गभर्मेन्टसँग चाहिँ कसरी चाहिँ सहकार्य गर्न सक्छौँ, यो रिसर्चबाट आएका कुराहरू चाहिँ कसरी चाहिँ सेयर गर्न सक्छौँ भन्ने त्यो एउटा पनि हाम्रो छ। एउटा चाहिँ मेन कुरा भनेको शिक्षा भनेको एउटा हामीले राइटको रूपमा हामीले बुझिरहेछौँ, होइन, बेसिक राइट, फन्डामेन्टल राइटको रूपमा हामीले चाहिँ बुझिरहेछौँ, तर हाम्रो प्र्याक्टिकली चाहिँ त्यस्तो भइरहेको छैन, होइन। प्र्याक्टिकली चाहिँ नि हाम्रो जस्तो देशमा चाहिँ कस्तो पनि भयो भने जब चाहिँ शिक्षा प्रणाली सुरु भयो, हाम्रो राष्ट्रिय शिक्षा प्रणालीहरू सुरु भयो, त्यो एक किसिमबाट एकैचोटि प्यारलली स्टेट एजुकेसनको कुराहरू पनि भयो, तर कमर्सियलाइजेसन पनि हुनुको, प्राइभेटाइजेसन पनि सँगसँगै नै भयो, होइन। अनि त्यो एउटा अर्कै किसिमको एउटा इतिहास लिएर चाहिँ शिक्षा अगाडि बढ्यो, होइन। हाम्रो प्राइभेट स्कुल्सहरू पनि त्यति नै छ, होइन। हाम्रो त सरकारी स्कुल, प्राइभेट स्कुलहरूको त्यो सङ्ख्याहरू त अलिकति प्राइभेट स्कुल पनि हाई नै छ। अरू बाहिरको देशहरूमा हेर्ने हो भनेदेखि, म युकेमा बसिरहेको छु, त्यहाँको कन्टेक्समा हेऱ्यो भने यो जुन चाहिँ नि सरकारी स्टेट एजुकेसन छ त्यो ठुलो छ, होइन।
ठुलो छ,
प्राइभेट एजुकेसनको जुन अब नम्बर्सहरू र प्रोपोर्सन छ त्यो सानो छ, तर हाम्रो देशमा त त्यस्तो होइन, होइन। हामी पहिलेदेखि चाहिँ नि प्राइभेट स्कुलमा पनि त्यस्तै किसिमको भएपछि अलिकति डिफ्रेन्ट कन्टेक्स्ट छ यहाँनिर हाम्रो नेपालको कन्टेक्स्टमा। त्यसले गर्दाखेरि अलिकति कम्प्लिकेटेड पनि छ, किनभने एउटा चाहिँ नि पेरेन्ट्सले कुन चाहिँ स्कुललाई स्कुल चोइस भनेको होइन, स्कुलको लागि गर्ने अथवा कुनै पनि एजुकेसनको लागि गर्ने डिसिजन मेकिङहरूमा धेरै कुराले चाहिँ नि इन्फ्लुएन्स गरेको हुन्छ। अनि अहिले हामीले देखेकोमा चाहिँ शिक्षा चाहिँ नि अलिकति यो परिवर्तन चाहिँ आएको छ होइन, जसमा शिक्षा सबैको लागि इम्पोर्टेन्ट छ होइन।
छ।
हामीले त्यो अवेरनेस छ शिक्षा, त्यो एउटा हाम्रो मेबी 30-40 वर्ष अगाडिको कन्टेक्स्ट भन्दा र अहिलेको कन्टेक्स्ट चाहिँ फरक छ।
त्यो चाहिँ अवेरनेस, कमन अवेरनेस।
स्कुलमा पठाउनु पर्छ भनेर धेरै जसो पेरेन्ट्सलाई कन्भिन्स गर्नु पर्दैन अब होइन।
पर्दैन।
हामी सबैले चाहिँ नि शिक्षा मेरो छोराछोरीको लागि, छोराछोरीको भविष्यको लागि चाहिँ नि इम्पोर्टेन्ट कुरा हो भन्ने कुरामा चाहिँ त्यो अवेरनेस बढेको छ। तर चाहिँ यो स्कुलहरूको विविधता पनि छ होइन, एउटा चाहिँ यति धेरै किसिमको स्कुलहरू छन्, यति धेरै कस्ट फिजहरू लिने स्कुलहरू छन् भनेदेखि त्यो डिसिजन मेकिङ पनि अलिकति फ्यामिलीको लागि कम्प्लिकेटेड चाहिँ भएको छ।
अच्छा।
अनि त्यसमा त्यो कन्टेक्स्टलाई चाहिँ बुझ्नु जरुरी छ।
अब यसमा ठिक छ, एकदम शिक्षाको प्रसङ्ग उठाउनु भयो।
हजुर।
आज बिहान हजुरसँग आउनुभन्दा पहिला चाहिँ मैले अब हामीले हेर्ने भनेको त, हामी रिसर्चरहरूले हेर्ने भनेको त गुगल स्कलरहरूमा, रिसर्च गेटमा चाहिँ के छ, त्यसको पब्लिकेसन के छ, के भइराखेको छ भन्ने हो। मलाई चाहिँ कस्तो भने तपाईँको एउटा आर्टिकल त्यो खास गरी नेपालको शिक्षा प्रणालीको, खास गरी it was based upon the history of Nepalese education, Wood Commission since 56, 1956को पहिलो वुड कमिसनको रिपोर्टदेखि अहिलेसम्मको बारेमा त्यसलाई चाहिँ तपाईँले लोकल र ग्लोबल कन्टेक्स्टको रूपमा, किनभने यहाँ वुड कमिसन आफै बनाउँदाखेरि पनि त कस्तो भयो भने यहाँ सरदार रुद्रराज पाण्डेको अध्यक्षतामा कमिसन बन्यो, तर त्यति बेलाको कलकत्ता मिसनमा ओरेगनको प्रोफेसर जो त्यहाँ इन्डियामा हुनुहुन्छ उहाँलाई हायर गरेर बोलाएर चाहिँ नेपालको एउटा एजुकेसन, पहिलो एजुकेसन पोलिसी बन्ने काम बन्यो, जुन चाहिँ काइन्ड अफ रिसर्च बेस जस्तो लाग्छ, किनभने उहाँले सर्वे गर्नुभएको छ, what people से भन्ने कुरा पनि छ, र त्यहाँ चाहिँ लोकल ल्याङ्ग्वेजेसहरूको बारेमा यद्यपि लोकल ल्याङ्ग्वेजलाई इग्नोर गरेको छ, नेपालीलाई चाहिँ एकदम हाइलाइट गरेर नेसनल युनिटीको बारेमा नेपाली भाषा भनेको छ, अनि इङ्ग्लिसलाई पनि प्राइमेरी, मिडल स्कुल र अनि त्यसपछि सेकेन्डरी स्कुलसम्म कसरी लैजाने भन्ने कुरा पनि गरेको छ।
हजुर। हो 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 हो
तर सर्वेमा चाहिँ लोकल ल्याङ्ग्वेजहरू इन्क्लुड गरेको छ र त्यो चाहिँ त्यो कन्टेक्स्ट र अहिले चाहिँ स्पेसली आफ्टर 1990s constitution आइसकेपछि चाहिँ यो बहुभाषिक भाषिक विविधता र अनि यो इक्वलिटीको कुरा गर्दा र अहिलेको रिसेन्टली 2022बाट चाहिँ भाषा आयोगले चाहिँ नेपालमा चाहिँ नेपाली बाहेक अरू 11वटा भाषाहरूलाई चाहिँ प्रोभिन्सियल अफिसियल ल्याङ्ग्वेजेसको रूपमा रेकमेन्डेड गरेको केसमा अझ हामीले भन्नु पर्यो भने त बागमती प्रोभिन्समा त अलरेडी त्यो कानुनै बनिसक्यो कि नेवा भाषा अथवा नेपाल भाषा र तामाङ भाषा चाहिँ यहाँको अफिसियल ल्याङ्ग्वेज भइसक्यो।
हो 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 हो
त्यो कन्टेक्स्टमा हेर्दाखेरि नेपालको यो शैक्षिक इतिहासमा चाहिँ यो अलिकति काइन्ड अफ ल्याङ्ग्वेज पोलिटिक्स पनि जोडिएको छ, त्यो कुरालाई कसरी हेर्नुहुन्छ?
हो हो। हामीहरू यो जुन नयाँ त्यो पहिलो हाम्रो जुन नेसनल कमिसन भन्यो होइन, नेसनल एजुकेसन कमिसन चाहिँ 56मा, त्यतिखेर एउटा चाहिँ हाम्रो नेसनल एजुकेसन सिस्टम पहिलोपटक एक किसिमबाट फर्मुलेट भयो भन्नु पऱ्यो होइन।
हो हो हो
त्योभन्दा पहिले विभिन्न किसिमका विद्यालयहरू थिए, विभिन्न किसिमका करिकुलमहरू पढाउने कुरा थियो, त्यहाँ चाहिँ युनिफर्मिटीको कुराहरू आयो। त्यसपछि एउटा चाहिँ एकरूपता ल्याउनुपर्छ शिक्षा प्रणालीमा भन्ने कुराहरू चाहिँ त्यहाँबाट आयो।
आयो, हो
अनि त्यतिखेरको कन्टेक्स्ट मैले लोकल र ग्लोबलको कुरा त्यो आर्टिकलमा गरेको कारण चाहिँ नि हामीले 1950sमा त्यो जुन कमिसन बन्यो त्यहाँ त्यति बेला नै अलरेडी एउटा चाहिँ नि बाहिरबाट एक्सपर्टलाई ल्याएर त्यो चाहिँ त्योसँगै काम गर्नुपर्ने होइन।
इम्पोज,
त्यसोबाट हाम्रो सबै एक किसिमबाट पोलिसिजहरूको हिस्ट्री चाहिँ त्यस्तोबाट बनेको छ होइन।
इन्ट्रेस्टिङ, यस।
किनभने हामीले इन्टर्नल्ली आफैले मात्र बनाउने जस्तो कन्टेक्स्ट बनेन हाम्रो लागि होइन, 1950sदेखि नै जुन बन्यो। अनि त्यो बाहिरबाट पनि इन्फ्लुएन्स धेरै छ र हाम्रो इन्टर्नल आफ्नै किसिमको पोलिटिक्स पनि छ होइन। हाम्रो भाषा सम्बन्धी, शिक्षा सम्बन्धी हाम्रो इन्टर्नल नेसनल जुन राष्ट्रिय तहको जुन किसिमको पोलिटिक्स छ, त्यो त छँदैछ, होइन?
छ छ छ छ हो हो
भनेपछि त्यो दुइटैको एउटा चाहिँ नि मिश्रणमा चाहिँ नि हाम्रो पोलिसिजहरू बनेको छ, होइन? यो चाहिँ एक किसिमबाट दुइटै आएको छ भन्ने कुरालाई चाहिँ मैले देखाउन खोजेको थिएँ। त्यो बाहिरकोमा हामीले एउटा चाहिँ नि बाहिरको मात्र इम्पोजिसन, बाहिरको इम्पोजिसन अफकोर्स एक्सपर्ट बाहिरको मान्छेको एउटा चाहिँ लेजिटिमेसीबाट मात्र हाम्रो पोलिसी बन्न सक्ने किसिमको एउटा कन्टेक्स्ट थियो भनेदेखि हाम्रो भित्रैको पनि विभिन्न किसिमको भाषाको र राष्ट्रियताको जुन कुराहरू थियो, त्यो पनि सँगै आएर त्यो चाहिँ सँगै एउटा किसिमबाट त्यो एउटा एउटा पोलिसी बन्ने कामहरू हुन थाल्यो र त्यहाँबाट हाम्रो इतिहास त्यो राष्ट्रिय शिक्षा नीतिहरू बन्न थाल्यो नि। त्यसमा चाहिँ नि हाम्रो त्यो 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 विभिन्न किसिमको पाटोलाई चाहिँ सँगै राखेर हेर्नुपर्छ भन्ने मेरो चाहिँ आर्ग्युमेन्ट हो, होइन? हामीले एक किसिमबाट बाहिरको मात्र इम्पोजिसन भन्नु पनि मिलेन र भित्रको मात्र भन्नु पनि मिलेन, होइन? यो चाहिँ दुइटै किसिमको एउटा चाहिँ कसरी चाहिँ त्यहाँनिर आएर
कोअर्डिनेसन, काइन्ड अफ कोअर्डिनेसन
भयो भन्ने किसिमको चाहिँ त्यहाँ छ। अनि त्यसमा सरले अघि भन्नुभएको छ, त्यसमा लोकल ल्याङ्ग्वेजको कुराहरूको डिबेट चाहिँ त्यतिखेरदेखि चलिरहेको थियो, होइन? एउटा सर्वे भएको थियो, त्यहाँ चाहिँ नि हाम्रो प्राइमेरी लेभलको जुन शिक्षा छ, प्राथमिक शिक्षामा, एटलिस्ट प्राथमिक शिक्षामा चाहिँ लोकल ल्याङ्ग्वेजहरू हुनुपर्छ भन्ने कुरा चाहिँ उठेको थियो त्यो सर्वेमा, होइन? अब नेपाली जनतासँग जुन गरिएको सर्वे थियो, त्यसमा चाहिँ नि लोकल लेभलमा चाहिँ नि प्राइमेरी लेभलमा लोकल ल्याङ्ग्वेज हुनुपर्छ भन्ने कुरा निस्केको थियो। त्यो सर्वेको रिजल्टलाई चाहिँ त्यो कमिसनको रिपोर्टमा इन्क्लुड गरिएको छ, होइन? सर्वेमा यस्तो यस्तो आयो है भनेर चाहिँ
इन्क्लुड रेकमेन्डेसन
छैन, त्यसलाई चाहिँ त्यो रेकमेन्डेसन छैन, त्यसको माथि चाहिँ पोलिसी बनिएको छैन। त्यसमा त्यो चाहिँ नि अलिक एक किसिमबाट होइन नेपालीलाई नै
एउटा अध्येताले क्रिटिकली हेर्ने कुरा त्यही नै।
हजुर, हो, त्यो इन्क्लुड चाहिँ भएको छ, उहाँहरूले चाहिँ निकाल्नु चाहिँ भएन, सर्वेको रिजल्टलाई इन्क्लुड गर्नुभएको छ, तर चाहिँ नेपालीलाई नै बढी प्राथमिकता दिने, नेपाली र इङ्ग्लिसको बढी कुरा भएको छ। र एक्चुली भन्ने हो भनेदेखि त्यहाँ त नेपालीबाट नै विद्यार्थीलाई नेपालीले मात्र सोच्न सक्ने, नेपालीले मात्र बोल्न सक्ने र नेपालीले
राष्ट्रिय एकताको कुरा
नेपाली मात्र होस्, विद्यार्थीले सोच्ने भाषा चाहिँ नेपालीको नेपाली बनोस्, बुझ्ने भाषा चाहिँ नेपाली बनोस् भन्ने किसिमको एउटा चाहिँ भावना त्यसमा छ, होइन?
सोच्ने र सबैले बुझ्ने
अनि त्यहाँबाट सुरु भएको भन्नु पर्यो, होइन? अनि त्यो चाहिँ एक किसिमबाट कन्टिन्यू नै भइरह्यो, होइन? अरू पछिसम्मको पोलिसिजहरूमा पनि कन्टिन्यू नै भइराख्यो। र अहिले सरले भन्नुभएको जस्तै 1990s पछि पोलिसी लेभलमा हाम्रो नीतिको तहमा चाहिँ नि कन्स्टिट्युसनमा चाहिँ नि अरू भाषाहरू पनि आउनुपर्छ र त्यसको चाहिँ स्थान हुनुपर्छ भन्ने कुरा चाहिँ आएको छ। एउटा चाहिँ डिस्कर्सिभ रूपमा र पोलिसी लेभलमा चाहिँ नि छ, एउटा हाम्रो कुराकानीमा र पोलिसीको डकुमेन्टहरूमा छ, तर प्र्याक्टिसमा चाहिँ कतिको अब हुन सक्छ, किनभने बिचमा त हामीले दुई तिन जेनेरेसन हामीले चाहिँ नि यसमा बिताएका छौँ, होइन? जसमा चाहिँ नेपाली को एकदमै बढी प्राथमिकता दिइने र इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ अलिकति त्यसपछिको दुईवटा ल्याङ्ग्वेज चाहिँ को चाहिँ बढी प्राथमिकता, स्पेसली यो विद्यालय शिक्षामा चाहिँ, होइन? भनेपछि त्यो त एउटा सोसलाइजेसनको टाइम हो, होइन? त्यो एउटा सिक्ने र सिकाउने एउटा एकदमै इम्पोर्टेन्ट फेज हो विद्यालय शिक्षा भनेको। अनि धेरै जेनेरेसन त्यसरी निस्किसकेको छ भनेपछि एक किसिमको एउटा जुन प्र्याक्टिस चलेको छ, त्यसपछि अब अहिले 1990s पछि अलिकति पोलिसीमा चेन्ज आयो, अहिले 2015 पछि अहिले झन् अलिक बढी चेन्ज आएको छ। अब यसमा चाहिँ नि प्र्याक्टिकल कुराहरू, होइन, च्यालेन्जेसहरू चाहिँ बढेको पनि छ एक किसिमबाट, किनभने कन्टेक्स्ट अब फरक भइसक्यो, होइन? 1950sको जुन कन्टेक्स्ट छ र अब अहिले 2025को जुन कन्टेक्स्ट छ, त्यसमा त धेरै फरक भइसक्यो र भाषाको जुन पकड छ मान्छेहरूको, त्यसमा पनि अलिकति चेन्जहरू आएको छ र हाम्रो च्यालेन्जेसहरू चाहिँ विभिन्न किसिमको छ अहिले।
यो चाहिँ मलाई कस्तो लाग्यो भने मैले अक्सफोर्डबाट निस्केको प्रोफेसर देव्यानी शर्माको एउटा किताब मैले पढेँ, त्यो From Deficit to Dialect: English in India and Singapore भन्ने उहाँले लेख्नु भएको छ। त्यो किताब चाहिँ एकदम रिसर्च बेस्ड किताबमा चाहिँ उहाँले के भन्नुभएको छ भने हामीले त्यो इन्डियाको एजुकेसनलाई हामीले हेऱ्यौँ भने इन्डियाको त अहिले पनि त्यहाँको इन्डियन कन्स्टिट्युसनमा चाहिँ सुप्रिम कोर्टमा चाहिँ भोलि कुनै एउटा डिबेट पऱ्यो भने अथेन्टिसिटी चाहिँ स्टिल इङ्ग्लिसलाई अथेन्टिक मान्छ र हिन्दीलाई मान्दैन। यद्यपि Hindi is a national language of India, होइन, आफ्टर इन्डिपेन्डेन्स, तर अथेन्टिसिटीको केसमा चाहिँ इङ्ग्लिसलाई मान्छ र अहिले चाहिँ त्यो डेफिसिट इडियोलोजीले गर्दाखेरि चाहिँ इन्डियामा चाहिँ त्यो बेला त्यो म्याकले मिन्युटको टाइमबाट चाहिँ लर्ड म्याकलेले लेखेको इङ्ग्लिस चाहिँ पहिला ल्याङ्ग्वेजमा इम्पोज गर्नुपर्छ, अनि त्यसपछि त्यो त्यहाँ गर्न सकिन्छ भनेर। अब अहिले त डाइलेक्टै भइसक्यो इन्डियामा, इन्डियन भेराइटी अफ इङ्ग्लिस भनेर हामी डिक्सनरीमा हामीले देख्छौँ। भोलिको दिनमा मैले यो एज एन एउटा प्र्याक्टिसनर, किनभने तपाईँको चाहिँ मल्टिलिङ्गुअल एजुकेसनमा, बहुभाषिक शिक्षामा धेरै लगानी पनि देखिएको छ, होइन? त्यो हेर्दाखेरि चाहिँ भोलिको नेपालको फ्युचर यद्यपि कस्तो देखियो भने अङ्ग्रेजी र नेपाली चाहिँ एकदम चाहिँ कमन भइसक्यो क्या अहिलेको सोसाइटीले, सोसल सोसाइटीले एडजस्ट गरिसक्यो। यद्यपि मान्छेले English and both Nepali are the killer language भन्ने एउटा कन्सेप्ट छ, भन्न चाहिँ किलर ल्याङ्ग्वेज भनेको छ, तर प्रयोग गर्दा त्यही इङ्ग्लिस र नेपाली मात्रै प्रयोग गरिराखेको गर्दाखेरि भोलि चाहिँ नेपालका भाषाहरूमा, खास गरी नेपालका धेरै ल्याङ्ग्वेजहरूमा यसको फ्युचर चाहिँ कस्तो होला यदि अथवा यसको सोल्युसन के आउन सक्ला जस्तो लाग्छ हजुरलाई?
मेरो विचारमा त हाम्रो नेपालको एउटा हुनुपर्ने फ्युचर भनेको त बहुभाषिक नै हो, होइन? अनि एउटा मात्र ल्याङ्ग्वेजलाई लिएर, एउटा मात्र भाषालाई लिएर अगाडि बढ्ने भनेको कुरा चाहिँ हाम्रो जस्तो कन्टेक्स्टमा एउटा फिजिबल कुरा पनि होइन र हुनु पनि हुँदैन। बहुभाषिक नै हो। त्यही भएर मेरो काम तपाईँले हेर्नुभयो भने अलिकति मल्टिलिङ्गुअलिजमको नै कुरा गर्छु म अहिले, होइन? अनि अब यो सबै कुरा हामीले बुझ्नुपर्ने चाहिँ, अनि मैले काम गरेको अलिकति शिक्षासँग जोडेर पनि काम गर्छु। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ अलिकति के पनि कुरा, हामीले शिक्षा भनेको चाहिँ केले भनेको चाहिँ के हो, होइन?
के हो?
शिक्षाको परिभाषा के हो र शिक्षित हुनु भनेको र पढे लेखेको हुनु भनेको परिभाषा के हो, त्यसमा पनि मैले चाहिँ अलिकति जोडेर काम गर्ने रिसर्चहरू गर्ने गरेको छु, होइन? अनि त्यसमा चाहिँ हाम्रो अलिकति पहिल्यैदेखिको एउटा डेफिनेसन चाहिँ के पनि भयो भने हाम्रो सेन्ससले, होइन, हाम्रो सबै कुराले चाहिँ नि लिटरेट भनेर कसलाई मान्थ्यौँ भन्दाखेरि नेपाली भाषा पढ्न भनेपछि एक किसिमबाट राज्यबाट एउटा इम्पोजिसन पनि थियो, होइन?
नेपाली भाषा,
नेपाली पढ्न सक्ने भएपछि मात्र चाहिँ नि लिटरेट हुने, होइन, भन्ने कुरा सेन्ससमा नै थियो।
लिटरेट हुने, हो। इभन पब्लिक सर्भिस कमिसन, लोकसेवा आयोगमा अहिले पनि अनिवार्य नेपालीको पाठ्यक्रम छ नि त।
छ, होइन? अनि त्यो भएपछि एउटा चाहिँ नि विभिन्न किसिमबाट एउटा स्ट्रक्चरल कन्टेक्स्टबाट भएको कुराहरू हो नि त यो, होइन? यो त गर्नुपर्ने हाम्रो नेपालीहरूलाई चाहिँ एक किसिमबाट बाध्य नै बनाएको भन्नु पर्यो नि, यो गर्नु नै पर्ने। अब म यदि मलाई आफूले आफूलाई म पढे लेखेको मान्छे हुँ भन्ने कुरा देखाउनु पर्यो भने नेपाली बोल्न सक्नुपर्ने अथवा इङ्ग्लिस बोल्न सक्नुपर्ने हुने भयो भने त्यो पनि एउटा आइडेन्टिटी, एउटा शिक्षित हुनुको आइडेन्टिटीसँग पनि जोडिएको कुराहरू हो। अनि यो कुरालाई चाहिँ यसरी पनि बुझ्नुपर्छ, होइन, हामीले। तर सरले फ्युचरको कुरा गर्नुभयो, त्यसमा चाहिँ नि तर हामीले अहिले अलिकति यसमा चाहिँ नि अब हाम्रो
मैले हजुरलाई सोधेको चाहिँ कस्तो भने अब यत्रो धेरै वर्ष बेलायतमा बस्नु भएको छ, पढ्नु भएको छ, अनि बेलायत मात्र होइन, अहिले पछि हामी कुरा गरौँला, तपाईँले साउथ एसियन कन्टेक्समा पनि धेरै पब्लिकेसनहरू गर्नुभएको छ, रिसर्चहरू गर्नुभएको छ। यद्यपि तपाईँको एकदम ओरिएन्टेसन र स्पेसिफिसिटी चाहिँ नेपालसँग जोडेर साउथ एसियालाई जोड्नु भएको छ। The future के होला भन्ने चाहिँ।
हो। अनि हामीले फ्युचर भनेको कुरा चाहिँ नि अहिले मैले एउटा अर्को पनि अलिकति रिसर्च गरिरहेको, फ्युचर भन्ने कुरा चाहिँ नि हामीले बनाउने पनि हो, होइन?
हो, त्यो पनि हो,
फ्युचर भनेको हामीलाई दिएको फ्युचर मात्र हुन्छ भन्ने जरुरी छैन।
छैन।
फ्युचर भनेको कुरा हामीले बनाउने कुरा पनि हो र फ्युचर भन्ने कुरा हामीले चाहिँ कसरी के कुन भिजनलाई लिएर अगाडि बढ्छौँ त्यसबाट बन्ने कुरा पनि हो, होइन? भनेपछि हामीले नेपाली र इङ्ग्लिसको मात्र ठुलो रोल रहन्छ भन्ने फ्युचरलाई एक्सेप्ट गऱ्यौँ भने त्यही बन्छ, होइन? होइन, हामी चाहिँ बहुभाषिक रूपमा चाहिँ अगाडि बढ्छौँ र यसलाई पनि त्यति नै इम्पोर्टेन्स दिन्छौँ भन्यो भने त्यही किसिमको फ्युचर बन्छ, होइन? भनेपछि मलाई चाहिँ फ्युचर भनेको कुरा गिभन मात्र हो जस्तो लाग्दैन। फ्युचर भनेको कुरा चाहिँ हामीले बनाउने कुरा पनि जस्तो लाग्छ, होइन? त्यसले गर्दाखेरि अब हाम्रो अब यदि कमिटमेन्ट हाम्रो चाहिँ नि राज्यको हामी सबैको कमिटमेन्ट चाहिँ बहुभाषिकतामा छ भनेदेखि त्यही अनुसारको फ्युचर बन्दै जान्छ। किनभने नेपाली र इङ्ग्लिसको जुन अहिले मान्छेले इम्पोर्टेन्स दिएको छ त्यो हुनुको कारण भनेको सरले अघि भने जस्तै त्यसमा लगानी भएर हो नि त।
हो, राज्यको लगानी भयो,
पोलिसीको लगानी भयो, एउटा इम्पोर्टेन्स भयो, सोसियल पोलिटिकल पनि एउटा इम्पोर्टेन्स दिने कुराहरू भयो, त्यो भएर भएको हो नि। हामी त सबैजना जन्मिँदै नेपाली बोलेर जन्मेको मान्छे त होइन, होइन?
होइन, होइन।
हामीलाई त स्कुलदेखि लिएर त्यसमा यदि हामीले पास गरेनौँ भने फेल हुन्थ्यो, होइन? भनेपछि त्यहाँनिर चाहिँ गर्नुपर्ने एउटा चाहिँ पनिसमेन्ट पनि थियो अथवा चाहिँ इङ्ग्लिसको पनि अब एउटा त्यो लगानी, इन्करेजमेन्ट, पनिसमेन्ट सबै कुराको एउटा मिश्रणबाट सिकेको हो नि त यो सबै भाषा भनेको। त्यो भनेपछि अरू भाषामा पनि त्यति नै इम्पोर्टेन्स भयो र त्यति नै लगानी भयो भने त्यो पनि अगाडि बढ्छ होइन। यसमा चाहिँ लगानीको कुरा चाहिँ लगानी, समय, दक्षता, त्यसलाई चाहिँ इन्भेस्ट गर्ने भन्ने कुरा जति बढ्यो त्यति नै अरू भाषाको पनि दक्षता बढ्दै जान्छ होइन। भनेपछि त्यो हामीले त्यो फ्युचर बनाउने भन्ने किसिमबाट अगाडि बढ्यो भने त्यो फ्युचर बन्छ होइन। तर हाम्रो कमिटमेन्ट छैन र हामी चाहिँ होइन, हामी चाहिँ नि गर्दैनौँ भन्यो भने त्यो बन्दैन। अनि मेरो विचारमा चाहिँ त्यो लाग्छ।
मलाई लाग्छ तपाईँ हामीले काम गर्ने बेलामा चाहिँ बहुभाषिक शिक्षा नेपालमा एउटा ड्रिम थियो, ड्रिमै थियो नि त। किनभने हामीले बाहिरबाट गर्दाखेरि अब यो नेपालमा पोसिबलै हुँदैन भन्ने मान्छेहरू पनि थिए, थाहा छ नि तपाईँलाई, हामीले थाहा छ। तर अहिले चाहिँ त्यो dream came into the reality, अहिले रियालिटी बनेको छ। यसो हेर्दाखेरि काठमाडौँ महानगरपालिकामै हामीले हेऱ्यौँ भने पनि नेवाः भाषालाई चाहिँ अनिवार्य पब्लिक स्कुलहरूमा एउटा भाषाको रूपमा प्रयोग भएको छ। योभन्दा अगाडि मात्र मैले दीपक तुलाधरजीको एउटा रेकर्ड गरेको छु, उहाँले चाहिँ एउटा अभियानै चलाउनु भएको छ नेवाः मल्टिलिङ्गुअल स्कुलको रूपमा थेचोदेखि लिएर काठमाडौँ नेवा, किर्तिपुर नेवा स्कुलहरू चलाउनु भएको छ, जहाँ चाहिँ उहाँले चाहिँ नेवा, नेपाली र इङ्ग्लिस सिमल्टेनियसली कन्टिन्युस लिएर जानुभएको छ। र अब अहिले चाहिँ यो लोकल लेभलमा चाहिँ काठमाडौँ उपत्यका मात्र होइन, किर्तिपुर नगरपालिका अथवा ललितपुर मात्र नभइकन देशका धेरै ठाउँहरूमा चाहिँ यो मदर टङ बेस भनेको मातृभाषामा आधारित शिक्षाको टेक्स्टबुकहरू बन्ने कामहरू, टेक्स्टबुकहरू बनाउने कामहरू र त्यसको बारेमा अवेरनेस सिर्जना गर्ने कामहरू भइराखेको छ। र हजुरले भने जस्तै एक किसिमबाट चाहिँ अब नेपालमा शिक्षाको बारेमा केटाकेटीहरूलाई, बालबच्चाहरूलाई स्कुल पठाउनको लागि कुनै बेला अभियान सञ्चालन गर्नु पर्थ्यो भने अब अहिले आवश्यक छैन।
छैन, पर्दैन।
मलाई लाग्छ यो हाम्रो चिन्तन पनि कुनै दिन सफल होला भन्ने मलाई लाग्छ। अलिकति हजुरसँग मैले अहिले तपाईँलाई सोधिनँ भने चाहिँ अलिकति अन्याय गरेको लाग्छ। यो पहिचान र समानताको बारेमा, शिक्षामा पहिचान र समानताको बारेमा हजुरले देखेको अलिकति के छ?
मैले चाहिँ यसलाई भाषाको थ्रुबाट नै मैले चाहिँ इन्क्लुड गरेको छु होइन। किनभनेदेखि मैले मेरो जुन पिएचडीको रिसर्च थियो त्यो मातृभाषा शिक्षाको बारेमा नै मैले त्यसमा चाहिँ नि रिसर्च गरेको थिएँ। नेपाल भाषा र थारू, डङ्गो र थारूको दुईवटा स्कुलमा चाहिँ गएर मैले चाहिँ नि कुरा गरेको, त्यहाँबाट जुन इन्फर्मेसन आयो त्यसको बेसिसमा मेरो रिसर्च थियो होइन। अनि त्यसमा चाहिँ नि त्यही बहुभाषिकताकै कुराहरू रूपमा चाहिँ नि त्यो मातृभाषा का विद्यालयहरू थिए, मातृभाषालाई माध्यमको रूपमा नै युज गर्ने दुईवटा विद्यालयहरूलाई चाहिँ मैले स्टडी गरेको थिएँ त्यसमा। अनि त्यसमा मैले देखेको कुरामा चाहिँ हाम्रो भाषा भनेको राष्ट्रियतासँग एकदमै जोडिएको कुरा हो होइन। नेपालमा भाषालाई भाषाको मात्र रूपमा नलिएर एउटा चाहिँ राष्ट्रिय पहिचान, आफ्नो जातीय राष्ट्रिय पहिचानको रूपमा अगाडि बढाउने किसिमको एउटा चलन छ होइन। त्यसले गर्दाखेरि पनि भाषाको कुराहरूमा चाहिँ अलिकति कम्प्लिकेसन्सहरू आउने होइन। एउटा चाहिँ भाषा भनेको हामीले कुरा गर्ने र कम्युनिकेसन कुरा मात्र कुरा नभएर पहिचानको पनि कुरा हो। अनि त्यसले गर्दाखेरि त्यो स्कुलहरूमा चाहिँ नि मैले जुन स्टडी गरेँ त्यसमा चाहिँ नि यो बहुभाषिकताको नै इम्पोर्टेन्स देखेँ होइन एक किसिमबाट। अनि मेरो किताबको नामै साइमल्टेनियस आइडेन्टिटी होइन।
त्यो किताबको बारेमा पनि केही बताइदिनु होला।
एकै साथमा हुने पहिचानका कुराहरू होइन। यो चाहिँ हामीले नेपाल जस्तो कन्टेक्समा जहाँ यति धेरै किसिमका जनजातिहरू, जाति होइन, ग्रुप्सहरू जुन छन् होइन, त्यसमा त्यहाँ चाहिँ नि हामीले हेर्नु गर्नुपर्ने अप्रोच चाहिँ अलिकति फरक छ भन्ने किसिमबाट मैले त्यहाँबाट गरेको। पहिचानलाई हामीले चाहिँ नि एउटै मात्र हुनुपर्छ भन्ने कुराको जरुरी छैन होइन। म यदि हुँ भने म नेपाली पनि हुँ, होइन?
हो
भनेपछि त्यो एउटा चाहिँ नि एउटा कन्ट्रडिक्टरी कुरा होइन, होइन?
होइन,
भाषा पनि त्यस्तै हो। जस्तो मैले unity and diversity र हामीले चाहिँ एउटा भएपछि अर्को हुँदैन भन्ने कन्सेप्टमा छौँ कि।
Unity in diversity
जस्तो हाम्रो पुरानो शिक्षा प्रणाली पनि, हाम्रो विद्यालयमा हुने कुराहरू पनि, ए नेपाली बोल्यो भने इङ्ग्लिस आउँदैन, इङ्ग्लिस होइन नेपाली भाषा बोल्यो भने ए नेपाली आउँदैन भन्ने कुराको जुन कन्सेप्टमा छौँ, त्यो त साँचो कुरा होइन रहेछ भन्ने कुरा अहिले चाहिँ हामीले बुझ्दै गएका छौँ नि।
छौँ हो। के भयो? हो हो
धेरै किसिमको लिङ्ग्विस्टिक रिसर्चहरू, यो साइकोलोजिकल रिसर्चहरूबाट पनि त्यो के भएको छ भनेदेखि जति भाषा बोल्यो त्यति एक्चुली राम्रो हो
हो हो
बच्चाहरूको लागि, होइन? भनेपछि म नेवार हुँ भन्दैमा नेपाली नहुने र नेपाली हुँ भन्दैमा नेवार नहुने त छैन। तर पुरानो हाम्रो जुन कन्टेक्स्ट, हाम्रो जुन पोलिसी कन्टेक्स्ट थियो, त्यसमा चाहिँ त्यस्तो किसिमको थियो, होइन?
छैन, थियो थियो हो
नेपाली हुनुको लागि सबै छोड्नुपर्ने।
हो
अनि मैले चाहिँ नि त्यो एकै साथमा विभिन्न किसिमको पहिचानहरू एकै साथमा जान सक्छन्, होइन? यो चाहिँ नि एकअर्कासँग कन्ट्रडिक्टरी छैन। हाम्रो जस्तो कन्टेक्स्टमा नेवार हुनु भनेकै नेपाली हुनु होला, थारू हुनु भनेकै नेपाली हुनु र नेपाली हुनुको पहिचान, नेपालीपनको जुन पहिचान छ त्यसलाई चाहिँ हामीले एक्सप्यान्ड गर्न सक्नुपर्छ, होइन? यो भाषाको कुरा पनि त्यसैमा पनि जोडिएको छ, होइन?
हो हो हो
त्यही भएर चाहिँ नि म बहुभाषिक भनेपछि एकजना मान्छेले आफ्नो मातृभाषा पनि बोल्न सक्छ, नेपाली पनि बोल्न सक्छ र इङ्ग्लिस पनि बोल्न सक्छ।
हो हो
यसमा चाहिँ कुनै पनि कन्ट्रडिक्सन चाहिँ नि हुनुपर्छ भन्ने जरुरी छैन।
छैन छैन छैन।
हामीले आफ्नो सोचाइलाई फराकिलो बनायौँ भने चाहिँ नि कन्ट्रडिक्सन हुँदैन। तर होइन, हामी चाहिँ होइन एउटैमा मात्र सीमित हुनुपर्छ भन्ने भन्यो भने चाहिँ नि त्यहाँनिर कन्ट्रडिक्सन देख्न थाल्छ।
हो हो
अनि मेरो मेन कुरा, मेरो किताबमा चाहिँ मेन कुरा त्यही थियो, हामीले चाहिँ यसलाई सँगै हेर्नुपर्छ र स्पेसली नेपालको कन्टेक्स्टमा चाहिँ सँगै हेर्नुपर्छ र हामीले नेपाली हुनुको जुन परिभाषा छ त्यसलाई चाहिँ अलिकति फराकिलो बनाउनुपर्छ भन्ने कुरा।
यसमा चाहिँ अब अहिले चाहिँ अलिकति यो जहाँ पनि एक्सट्रिमिस्टहरू र लिबरलहरू त भइ नै हाल्छन्। एक्सट्रिमिस्टहरू काइन्ड अफ किसिमबाट हो, हिजोको सत्ताले, हिजोको राज्य सत्ता अरूले चाहिँ अरू भाषाहरूलाई अति नै दबायो, त्यसको इम्प्याक्ट न हो नेपालका धेरै भाषाहरू भाषिकाहरू मरे, मराठन पुगे।
हो।
तर त्यसको अर्थ चाहिँ अब चाहिँ भाषाहरूलाई चाहिँ एक किसिमबाट चाहिँ कम्पलसरी बनाउँदाखेरि त्यसले चाहिँ कस्तो भने व्यक्तिको चाहिँ भाषिक अधिकार लाई अलिकति प्रश्न गरेको हो कि अथवा कन्फ्लिक्ट एक किसिमको चाहिँ विरोधाभास बनाएको हो कि, त्यो चाहिँ एउटा हामीले रिसर्च चाहिँ ड्युरिङ कोभिड चाहिँ काठमाडौँको टेकुको स्कुलमा हामीले गरेका थियौँ। त्यो रुटलेजको book chapter language conflict around the world global perspectives भन्ने त्यो निस्किसकेको हाम्रो एउटा रिसर्च छ।
ए हजुर। हो हो हो।
त्यो म र डक्टर प्रेम पौडेलले हामीले दुईजना गरेका थियौँ र त्यहाँ चाहिँ टेकुको एउटा स्कुलमा 200-300 जना बच्चाहरू जहाँ नेवा भाषा चाहिँ अनिवार्य छ, अनि नगरपालिकाले महानगरपालिकाले एकजना नेवा टिचर राखिदिएको छ, अनि 270 चान्चुन बच्चामा चाहिँ अधिकांश बच्चा लगभग 150 भन्दा बढी बच्चाहरू चाहिँ मधेसी मूलको बच्चाहरू छन्, जसको मदर टङ चाहिँ घरमा बोलिने भाषा मैथिली भोजपुरी छ, किनभने त्यो टेकु भनेको चाहिँ अलिकति त्यही मान्छेहरू बस्ने भयो।
हजुर हजुर। हो हो। हो हो हो
अनि अरू बच्चाहरू तामाङ र गुरुङ अरू कम्युनिटीबाट आएका बच्चाहरू पनि छन्।
हो।
नेवार चाहिँ 10-15 जना बच्चाहरू मात्रै त्यो मुस्किलले त्यहाँ आएको देखियो र त्यहाँ चाहिँ हेडमास्टर चाहिँ मगर समुदायको हुनुहुन्छ।
ए ए हजुर।
उहाँ आफै हेडमास्टर पनि कस्तो भने हुनुहुन्थ्यो त्यो बेला, अहिले को छ थाहा छैन। अब यद्यपि यो भन्ने कुरा त होइन, हामीले त अब हाम्रोमा त त्यो स्युडो क्यारेक्टरहरू हामी प्रयोग गर्छौँ। यद्यपि त्यहाँ चाहिँ मलाई इन्ट्रेस्टिङ के लाग्यो भने अब नेवार हो हेडमास्टर, इथनिसिटीको माया त हुन्छ, तर उहाँलाई पनि गाह्रो छ कि ब्यालेन्स गर्न।
हो हो हो
अनि टिचर नगरपालिकाबाट आएको हुनुहुन्छ, उहाँलाई पनि कस्तो छ भने त्यो पढाउनु पर्ने टेक्स्टहरू सबै नेवारीमा बनेको छ, तर पढाउनु पर्ने हुन्छ नेपालीमा है।
हो।
अनि त्यो कुरा यसो हेरेँ। अनि त्यहाँपछि हामीले चाहिँ ललितपुर के अरे भक्तपुर नगरपालिकाको हेऱ्यौँ। त्यहाँ चाहिँ अहिले हाम्रो चाहिँ शिक्षामा प्राइमेरी एजुकेसनमा चाहिँ के छ भने दुईवटा कुरा छ, either local subject or त्यो लोकल ल्याङ्ग्वेज भनेको छ कि।
हो हो
लोकल सब्जेक्ट भन्यो भने उनीहरूले चाहिँ ट्याक्टफुली कसरी ह्यान्डल गरेछ भने भक्तपुरवालाहरूले चाहिँ लोकल सब्जेक्ट बनाएर लोकल ल्याङ्ग्वेज नेवार भनेको छैन, तर त्यो लोकल सब्जेक्टभित्र सम्पूर्ण नेवार कल्चर, भक्तपुरको कल्चरकोदेखि लिएर सबै कुरा बुझ्छ के।
ए अँ हो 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 हो
त्यसो गर्दाखेरि अहिले मैले हजुरसँग चाहिँ यो बहुभाषिक शिक्षामा चाहिँ हामीले हाम्रो कल्चर जोगाउनुको लागि हामी सबै कुरालाई चाहिँ बाध्यकारी नभइकन यो एक अर्कोमा काइन्ड अफ यो ऊ पनि हो भन्ने किसिमबाट हामी लाग्नुपर्छ कि भन्ने कुरा चाहिँ हामीले बुझाउन सकिएन कि।
हो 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 हो
राज्यले त बुझाएन बुझाएन, किन राज्यको त मैले यसभन्दा अगाडि हाम्रो कैलाश राईजी जो माटी चौतारीको हुनुहुन्छ उहाँले भन्नुभएको थियो, वास्तवमा एकदम मलाई छोएको कुरा के भन्नुभयो भने उहाँले 90सम्म चाहिँ राज्यको पोलिसी चाहिँ नेपाली मात्रै बोल्नुपर्छ
हो
अनि केही अङ्ग्रेजी जानेपछि लिटरेट भइन्छ भन्ने पोलिसी आयो। अनि म जब काठमाडौँ आएँ अनि अब काठमाडौँ आइसकेपछि त्यो पोलिसीको इम्प्लिमेन्टेसन वास्तवमा चाहिँ 90 पछाडि भयो कि। पोलिसी चेन्ज भएर पो, चेन्ज त 90मै भएको हो नि त, तर त्यसको रियल इम्प्लिमेन्टेसन पञ्चायतकालीन 30 वर्षको पोलिसीको इम्प्लिमेन्टेसन 90 पछाडि भयो।
भयो हो
नियो लिबरल आयो, इङ्ग्लिस आयो, 81 इङ्ग्लिस आयो अनि नेपाली भयो भन्ने किसिमबाट चाहिँ अनि उहाँले एउटा पीडा पनि, म अहिले मेरो मातृभाषा बोल्न चाहन्छु तर मेरो बच्चाहरू बुझ्दैन, बोल्दैन, अब म गाउँ जाउँ, गाउँमा मेरो पुस्ता चाहिँ छैन माइग्रेसनको कारणले अरू कारणले भन्ने एउटा पीडा व्यक्त गर्नुभएको थियो।
हो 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 हो
यस्तो बेलामा चाहिँ यो साइमल्टेनियस आइडेन्टिटीसँगै जोडिएको कुरा चाहिँ यो आइडेन्टिटीलाई बहुभाषिकतामा जोड्दाखेरि हामीले अब अलिकति कस्तो भने लोकल लेभलको अथोरिटी पनि इमोसनल हुन स्वाभाविक कुरा पनि हो, उहाँहरूको दोष पनि होइन, किनभने उहाँहरू वर्षौँदेखि चाहिँ दशकौँदेखि एउटा पीडामा भएको मान्छेलाई रिस पनि उठ्छ, हरेक कुराहरू हुन्छ।
हो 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 हो
तर हामी जस्तो मान्छेले चाहिँ के गर्दाखेरि त्यसको इभ्यालुएसन गरेर अलिकति ट्याक्टफुली ह्यान्डल गर्ने केही उपायहरू छन् कि?
हो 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 किनभने एक किसिमबाट एउटा च्यालेन्ज पनि हो नि होइन, किनभने एकदमै हाम्रो त हेटेरोजेनस छ होइन, हाम्रो त एकदमै विभिन्न भएको
च्यालेन्ज हो नि त। हो हो। जस्तै अब तामाङको चौरी खर्कतिर भयो भने त्यहाँ तामाङ ल्याङ्ग्वेज चाहिँ प्रयोग गर्दा सजिलै हुन्छ कि।
हो हो एक्ज्याक्टली, त्यो एकदम विविधता भएको हाम्रो जस्तो देशमा चाहिँ हो
तर अब काठमाडौँ जस्तो चाहिँ एकदम मल्टिलिङ्गुअल र यो कस्मोपोलिटन सिटी पनि हो नि त, यसमा चाहिँ एकदम अलिकति बरु बहुभाषिक तरिकाबाट लैजाँदाखेरि राम्रो हुन्थ्यो कि भन्ने कुरा
हो एक्ज्याक्टली हो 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 एकदमै एकदमै सरले भन्नुभएको, किनभने त्यो ठुलो च्यालेन्ज हो नेपाल जस्तो कन्टेक्स्टमा नि।
हो।
एकदमै एउटा स्कुलमा एउटै मात्र जातिको विद्यार्थीहरू हुन्छन् भन्ने कुराको जरुरी छैन होइन, त्यो हुँदै हुँदैन, त्यो एकदमै गाह्रो कुरा हो त्यो कन्टेक्स्टमा चाहिँ।
छैन, हुँदैन।
त्यही भएर पनि बहुभाषिकताको चाहिँ कुरा जरुरी छ नेपालको कन्टेक्स्टमा। अनि त्यसमा चाहिँ टिचरले एउटा गर्नु सक्ने कुरा भनेको चाहिँ विद्यार्थीसँग नै पनि रिसोर्सेसहरू छ नि होइन, विद्यार्थीलाई नै टिचरले मात्र दिनुपर्छ भन्ने जरुरी छैन, त्यो एउटा चाहिँ नि एउटा आदान प्रदानको कुराहरू पनि हुनसक्छ, उहाँहरूसँग पनि सिक्ने कुराहरू हुनसक्छ, एउटा चाहिँ अलि अलि बढी क्रिएटिभिटीको कुराहरूलाई ल्याएर त्यसरी पनि एकअर्काको भाषालाई सिक्ने बुझ्ने एउटा चाहिँ नि
छ छ युज गरेर हो, छैन, हो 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 त हो। होइन, हाम्रोमा त एक किसिमको काइन्ड अफ ओरल मल्टिलिङ्गुअलिजम त पहिलेदेखि भयो थियो नि त।
पहिलेदेखि छ। भनेपछि हामीले यो एक किसिमबाट हामीले शिक्षा भनेको त्यो मैले अघि भने शिक्षा भनेको के हो भन्ने कुरालाई बुझ्ने कुरालाई नै अलिकति फराकिलो भन्नु पर्यो।
हो
हामी टेक्स्ट बुक मात्र पढाउने हो कि एकअर्कालाई बुझ्ने, एकअर्कालाई एउटा चाहिँ यो सम्मान दिने, एकअर्कालाई होइन एउटा रेस्पेक्ट डिग्निटीको कुराहरूदेखि लिएर त्यो सबै कुराहरू कन्टेक्स्टलाई क्रिएट गर्ने भन्ने कुराहरू विभिन्न तरिकाबाट हुनसक्छ होइन।
हो हो हुनसक्छ, हो
अब च्यालेन्ज त छ, किनभने रिसोर्सेसको च्यालेन्ज छ, टिचरहरू नहोला, सबै कुरा अब यो अचानक भएको होइन, यत्रो 50sदेखि लिएर 90sसम्म केही पनि नभएको अनि अहिले चाहिँ आएर सबै एक्कासी चेन्ज गर्नुपर्ने हुँदाखेरि टिचरहरूको लागि पनि एकदम च्यालेन्जिङ कुरा हो नि।
छ। 81 च्यालेन्जिङ छ, हो
भनेपछि यो सबै च्यालेन्जेसहरूलाई बुझेर चाहिँ नि हामीले त्यो कन्टेक्स्टमा के गर्न सकिन्छ त भने लोकल लेभलमा भएका रिसोर्सेसहरूलाई कसरी युज गर्न सकिन्छ। विद्यार्थी आफै पनि एउटा रिसोर्स हो होइन, विद्यार्थीको पेरेन्ट्सहरू रिसोर्स होला होइन, अभिभावकहरू पनि रिसोर्सेस हुन् होइन।
हो हो हो
भनेपछि रिसोर्सेस विभिन्न किसिमका छन् र त्यसलाई चाहिँ कसरी मोबिलाइज गर्ने र कसरी चाहिँ युटिलाइज गर्ने भन्ने कुराहरूमातिर पनि जान सक्छौँ जस्तो लाग्छ। यो त ठुलो च्यालेन्ज हो नि होइन, सबै हाम्रो जस्तो देशमा स्कुलहरूले सबै कुरा गर्न सक्छ भन्ने जरुरी पनि छैन, त्यो पनि ठुलो एउटा एक किसिमबाट अनरिजनेबल एक्सपेक्टेसन भयो होइन।
छैन, हो हो।
हो।
यो चाहिँ राम्रो लाग्यो। अनि अर्को चाहिँ यो सिभिल सोसाइटीको पार्टनरसिपको कुरा आउँछ कि शिक्षामा, तपाईँ शिक्षामा भयो बढी भएको हुनाले अब यो अलिकति बाहिरतिर खास गरी हामीभन्दा बाहिरतिर चाहिँ सिभिल सोसाइटीलाई एकदम रेस्पेक्ट गर्ने, उहाँहरूको कुराहरू सुन्ने बढी चलन छ नि त।
हो हो हो।
यो खास गरी हामी अध्येताहरूले चाहिँ, हामी अब रिसर्च गर्ने, अनुसन्धान गर्ने मान्छेहरूले त सिभिल सोसाइटीले भनेको कुरालाई चाहिँ एकदम अथेन्टिक रूपबाट हामीले हेर्छौँ। नेपालमा चाहिँ सिभिल सोसाइटी अलिकति कस्तो भएछ भने पोलिटिकली गाइडेड हो कि पोलिटिकली बायस हो कि, अब कहिलेकाहीँ खर्लक्क सिभिल सोसाइटी भनेर आउँछ केही कुरा, कुनै इस्यु, सानो इस्युहरू लिएर, कहिलेकाहीँ त्यो इस्यु एकदम जेन्युन पनि बनिदिन्छ, भन्छ नि, सोसल डिस्क्रिमिनेसनका इस्युहरू अनि राज्यले गरेका चाहिँ कुनै डिसिजन, कोर्टले गरेका डिसिजनका इस्युहरूमा सिभिल सोसाइटी देखिन्छ अनि हराउँछ कि।
हो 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 हो।
हजुरको अलिकति यो सिभिल सोसाइटीको बारेमा चाहिँ, कोअर्डिनेसनको बारेमा साउथ एसिया, नेपाल अनि यो ग्लोबल कन्टेक्सको बारेमा अलिकति, किनभने हाम्रो श्रोताहरू चाहिँ एकदम कमन हुनुहुन्छ कि हामीले चाहिँ अनि त्यसको बारेमा पनि केही कुराहरू।
हजुर हजुर हजुर। हो, होइन, अब त्यसमा चाहिँ नि मेन कुरा मैले देखेको भनेको एउटा इस्यु रेज गर्ने र कुनै पनि इस्यु चाहिँ जुन जसलाई चाहिँ नि इम्पोर्टेन्स नदिएको इस्युजहरू हुनसक्छ होइन। जस्तो अब यस एक किसिमबाट भाषाको कुरा गर्ने हो भने पनि राज्यले इम्पोर्टेन्स नदिएका कुराहरू होइन, त्यसलाई चाहिँ रेज गर्नुको लागि कसले गर्ने त भन्दाखेरि यस सिभिल सोसाइटीले गर्नु पर्यो होइन, विभिन्न किसिमका सङ्घ संस्थाहरूले गर्नु पर्यो।
नदिएकै छ नि, हो। हो हो हो
अनि त्यसलाई अगाडि ल्याउने र त्यसलाई चाहिँ नि एउटा नन इस्यु भनेर छोडिएका कुराहरूलाई चाहिँ इस्यु हो भनेर सेन्टर स्टेजमा ल्याएर त्यसमा काम गर्ने त्यसमा चाहिँ जरुरी छ जस्तो लाग्छ होइन।
हो
यदि डाइरेक्ट इम्प्लिमेन्टेसनका कुराहरू नभए पनि यसलाई चाहिँ नि विचार गर्नु जरुरी छ भन्ने कुराहरूमा चाहिँ सिभिल सोसाइटीले चाहिँ इम्पोर्टेन्ट रोल प्ले गर्छ र त्यो गर्नु पनि जरुरी छ।
हो अँ
अनि अहिलेको कुरा, अहिलेको कन्टेक्स्टमा चाहिँ नि अब विभिन्न किसिमका कामहरू भइरहेछन् होइन। एउटा मैले रिसर्च गरिरहेको सरलाई सेयर गरिहालौँ भाषाकै उसमा नेपाल भाषालाई गुगल ट्रान्सलेटमा राखिएको छ अहिले होइन, सरले फलो गर्नुभएको छ कि छैन होइन।
अँ छ अँ हो हो
अनि त्यसमा मैले अलिअलि फलो गरेर एउटा चाहिँ पेपर पनि पब्लिस गरेको थिएँ। त्यसमा एकदम इन्ट्रेस्टिङली चाहिँ नि भए यो संसारभरिका नेपाल कम्युनिटी चाहिँ नि यो जोडिएर विभिन्न किसिमबाट दिनदिनै जुममा बसेर गुगल ट्रान्सलेटलाई पपुलेट गर्नुहुन्छ त्यहाँ बसेर।
अँ अँ ए अँ
किनभने हाम्रो जस्तो भाषामा चाहिँ नि अब कर्पस त छैन होइन, सिधा अपलोड गर्ने किसिमको त छैन, लिङ्ग्विस्टिक कर्पस त छैन, ट्रान्सलेसन पनि छैन, डिजिटाइज पनि छैन कति कुराहरू।
छैन, हो छैन, छैन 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 अँ
भनेपछि त्यो automatically like English language, French, German जस्तो त होइन होइन, यो चाहिँ नि हाम्रो चाहिँ नि अलिकति पछि परेका भाषाहरू
होइन होइन अँ इभन नेपालकै यत्रो 200 वर्षदेखि हामीले अनवरत नेपाली प्रयोग गरिरहेका छौँ, तर नेपाली चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा जानु पऱ्यो भने इङ्ग्लिस बिना हाम्रो केही पनि चल्दैन होइन।
चल्दैन होइन।
भनेको नेपाली आफै पनि मोडर्नाइज भइसकेका छैन।
भनेपछि छैन होइन। भनेपछि यो एउटा अर्कै किसिमको कन्टेक्स्ट पनि छ जहाँनिर चाहिँ हाम्रो नयाँ कन्टेक्स्टमा कसरी चाहिँ रेलेभेन्ट हुने भन्ने कुराहरू पनि छ भने त्यो उहाँहरू चाहिँ के गरिराख्नु भएको छ भने एकदमै इन्सपाइरिङ, जुममा 10-12 जनाहरू भेट्नुहुन्छ अलमोस्ट एभ्री डे, ट्रान्सलेट गर्नुहुन्छ, एकदम म्यानुअली नै गर्नुहुन्छ होइन, अनि त्यसलाई फिड गर्नुहुन्छ, अनि भ्यालिडेट गर्नुहुन्छ।
हो अँ ए अँ अँ हजुर
त्यसपछि अहिले चाहिँ नि लामो लामो प्याराग्राफ्सहरू नै पनि ट्रान्सलेट गर्ने र भ्यालिडेट गर्ने कुराहरू भइराखेको छ। भनेपछि यो एक किसिमबाट सबै यो कम्युनिटीले एकजुट भएर जुन जुन भलन्टरी टाइमहरू दिइरहेछ नि होइन, यो त टाइम, एफर्ट, इमोसनल लेबरको कुराहरू छ यहाँ, धेरै किसिमको कुराहरूबाट चाहिँ नि जसरी भइरहेछ यहाँबाट चाहिँ नि यो नदेखिने कुराहरू होइन, यो नदेखिने कुराहरू जुन भइरहेछ यो एक किसिमबाट एउटा सिभिल सोसाइटीको नै कन्टेक्स्ट भयो नि होइन, जहाँनिर त्यहाँनिर त्यसरी चाहिँ जुन लेबर जुन जस्तोबाट अगाडि बढाएर अब चाहिँ गुगल ट्रान्सलेटमा नेपाल भाषा देखा पर्न थालेको जुन कन्टेक्स्ट छ त्यो त एकदमै ठुलो अचिभमेन्ट पनि एक किसिमबाट हो होइन।
दिएछ हो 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 नि हो हो अनसिन हो कन्टेक्स्ट हो नि हो नि हो हो
अनि यसमा चाहिँ टेक्नोलोजी अनि भाषालाई हामीले मेरो एउटा पहिले रिसर्च गर्दाखेरिको यो कुरा पनि थियो, के के थियो भने एउटा हो भाषालाई हामीले कल्चर ट्रेडिसनसँग चाहिँ जोडेर हेर्छौँ, त्यो एक किसिमको राम्रो कुरा हो, हाम्रो पुरानो कुराहरूलाई बिर्सनु हुँदैन, तर नयाँ कुरासँग कसरी जोडिने होइन, टेक्नोलोजीसँग कसरी जोडिने, नयाँ हामीले
जोड्ने हो किनभने अब अहिले त एआई जेनेरेटिभ टेक्स्ट आइसक्यो।
एक्ज्याक्टली। अनि त्यसमा चाहिँ मेरो पुरानो एउटा रिसर्च गर्दा एउटा विद्यार्थीले चाहिँ नि हामीले थारू भाषामा चाहिँ किन यस्तो पुरानो सामानहरूको मात्र कुरा गर्छौँ, हामीले कम्प्युटर र एस्ट्रोनटको बारेमा, स्पेसको बारेमा कुरा गर्छ, थारूमा कुरा गर्न सक्छ कि सक्दैनौँ, होइन?
सक्दैन, हो।
एउटा चाहिँ नि हाम्रो विचारलाई कसरी फराकिलो बनाउन सक्छौँ भन्ने कुरा, त्यो लिङ्ग्विस्टिक आइडियोलोजीको कुराहरू हो नि, होइन? कुन भाषामा कुन के काम गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी ल्याङ्ग्वेजमा काम गरेको भएर लिङ्ग्विस्टिक आइडियोलोजीको कुराहरू छ नि, होइन? त्यसलाई पनि अलिकति तोड्नुपर्ने कुराहरू धेरै छन्, होइन? अनि यो चाहिँ सिभिल सोसाइटीले त्यो अलिकति गरेको जस्तो पनि अलिक हाम्रो भाषाको कुरामा हेर्ने हो भने चाहिँ एउटा स्कोप छ भन्नु पर्यो, होइन? जस्तो यो यसमा चाहिँ नि अब यसरी ट्रान्सलेट, अब एउटा नेपाल भाषा भनेको एउटा जातीय भाषालाई चाहिँ नि अब एउटा नयाँ टेक्नोलोजीसँग जोडिने कुराहरू भनेपछि त्यसलाई चाहिँ कसरी चाहिँ अगाडि लैजान सकिन्छ भन्ने कुराहरूको नयाँ बाटोहरू खुलेको छ, होइन? त्यो पनि इन्ट्रेस्टिङ छ। अनि त्यसैलाई मैले त्यही भएर अघि हामीले भनेको, हामीले फ्युचरको कुरा गर्दा फ्युचर भनेको बनाउने कुरा हो भनेर भन्छौँ नि। फ्युचर हामीलाई दिएको यो भाषाहरूमा दिएको त यो सबै भाषाहरू मर्छन् भनेर भनेको कुराहरू नि त, ल्याङ्ग्वेज डेथका कुराहरू छन् नि, होइन?
हो त, छन् छन्,
यो त इन्डेन्जर्ड ल्याङ्ग्वेजको कुराहरू हो। नेपाल भाषा नै पनि, अथवा मैले चाहिँ अलिकति त्यसमा गरेको भएर अरू भाषाहरू पनि अब चाहिँ हुँदैनन्, होइन?
अब सिद्धिन्छ।
लोपोन्मुख कुराहरू यो चाहिँ नि भाषाहरू हुन् अथवा चाहिँ यो चाहिँ अब रहँदैनन्, 10 वर्षमा रहँदैनन् भन्ने भविष्य दिएको हो नि त हामीलाई, होइन?
हो, हो
तर विभिन्न कम्युनिटीहरूले अथवा यसरी चाहिँ विभिन्न ग्रुपहरूले चाहिँ विभिन्न किसिमको जुन कामहरू गरिरहेछन् त्यो भविष्यलाई चेन्ज गर्ने, होइन?
हो
त्यो भविष्य चाहिँ हाम्रो भविष्य होइन भनेर चाहिँ नि त्यसलाई चाहिँ अर्कै किसिमको फ्युचर बनाउने किसिमको जुन कुराहरू भइरहेको छ त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ र इन्सपाइरिङ कुराहरू हो जस्तो लाग्छ।
हो हो हो। अनि अर्को चाहिँ यो अलिकति यो भाषा राजनीतिमा आउँदा म नेपालको यो सिबिएसको जुन रिपोर्ट छ नि, अब 1952-54देखि सिबिएस लिन थाल्यो जनगणना। अब पहिलाको समयमा चाहिँ खास जनगणनाको त्यति भाषाहरूको बारेमा सङ्ख्याहरू निर्कुल थिएन, घट्दै 17-18सम्म पुग्यो।
हो हो।
तर 90s पछाडि 91को सेन्ससमा भनौँ न अलि धेरै भाषाहरू आयो। 2001को सेन्ससमा त अलिकति 93 ल्याङ्ग्वेज आयो। अनि 2011को सेन्ससमा त्यो ल्याङ्ग्वेजको सङ्ख्या बढेर चाहिँ 123 भयो। यद्यपि त्यहाँ एउटा डिबेट बन्यो, त्यो मध्ये 10-12वटा ल्याङ्ग्वेजहरू चाहिँ रसियनहरू, चाइनिजहरू, कोरियनहरू भनौँ न, त्यो ल्याङ्ग्वेजहरूलाई पनि नेपालको मदर टङको रूपमा हालियो। त्यस कारणले यसलाई चाहिँ के गरियो त भने त्यसलाई चाहिँ अलिकति करेक्सन भयो। 2021को यो जनगणनामा चाहिँ अदर्स क्याटेगोरीमा उनीहरूलाई राखिदियो र अरू भाषाहरू थपिएर अहिले 124 प्लस, जसमा चाहिँ चारवटा भाषिक परिवारमा छन्, 124 प्लस छन्। तर त्यो 124 प्लसभित्र पनि दुईवटा भाषाहरूलाई चाहिँ अरू सबैलाई फालिदियो। यद्यपि अङ्ग्रेजी र हिन्दी भाषालाई चाहिँ 124भित्र हालेको छ कि यो this is because of regional politics, global politics हो कि अथवा के हो। अब कहिलेकाहीँ चाहिँ त्यही वुड कमिसनको याद आउँछ कि हामीलाई, होइन? वुड कमिसनमा चाहिँ हामीले रिपोर्ट त बन्यो, रिसर्च पनि भयो, लोकल ल्याङ्ग्वेजेसहरूको बारेमा पनि डिस्कोर्स भयो।
हो हो।
च्याप्टर 4मा what people से भन्ने छ, नेपालभित्र सर्वे गरेका छ, काठमाडौँ उपत्यका पूर्व पश्चिम तराई भनेर पनि सर्वे गरेका छ, होइन?
हो हो
त्यहाँ यसो मलाई अहिले पनि याद आउँछ त्यो वुड कमिसनको ओरिजिनल हेऱ्यो भने त्यो टेबल XXVI 26औँ टेबलमा चाहिँ सबै छ त्यो, होइन?
हो
तर अङ्ग्रेजी त 81 घुस्यो नि त्यति बेला।
हो हो।
यत्रो नेपालमा त्यति बेला पनि बोलिने भाषाहरू उहिले मर्छन् भनेका भाषाहरू त्यत्रो पञ्चायतकाल र अरू सबैले पनि त नेपालका भाषाहरू त मार्न सकेन नि त। म अहिले चाहिँ प्रोफेसर त्यो हाम्रो पद्मरत्न तुलाधरलाई म सम्झन्छु उहाँलाई, किनभने त्यो भाषा अभियानमा चाहिँ उहाँहरू त हाम्रो लागि त इतिहास हो नि त, भाषा प्रेमीहरूको लागि त इतिहास हो।
हो हो हो।
उहाँहरूले जोगाउनु भयो भाषा, भाषा जोगियो भनेपछि त्यति बेला त अझै बढी भाषाहरू थियो होला भनेपछि अब यो चाहिँ यसको बारेमा तपाईँको केही अब्जर्भेसन, दुई तिनवटा कुरा, तपाईँ विकास डेभलपमेन्टल पर्सपेक्टिभ्स पनि यो मैले किन जोड्न खोजेँ भने हामीले 2022मा बाङडुङ जर्नल अफ ग्लोबल साउथमा हामीले एउटा आर्टिकल पब्लिस गरेका छौँ। त्यो चाहिँ diversity, democracy and practice in Nepal भनिछ क्या। त्यो डाइभर्सिटीले चाहिँ इकोनोमीमा अलिकति त्यहाँ चाहिँ हामीले गरेको हाम्रो रिसर्चमा त्यो क्वालिटेटिभ रिसर्चतिर त्यहाँ चाहिँ जति पनि वर्ल्डका कन्ट्रीहरू चाहिँ डाइभर्सिफाइड छन्, त्यहाँ चाहिँ इकोनोमिक प्रोस्पेरिटी कम भएको त्यो वर्ल्ड ब्याङ्कको 1995तिरको रिपोर्टले त्यो जनाउँदो रहेछ। हामी चाहिँ प्रोस्परिटीलाई हेर्ने कि डाइभर्सिटीमा मात्र रमाउने कि अथवा यसलाई ब्यालेन्स गर्ने कि भन्ने बारेमा यो अलिकति भाषा राजनीतिसँग पनि जोडिएर मैले यो प्रश्न हजुरलाई सोधेँ।
होइन, अब यो कुरा चाहिँ नि अब इकोनोमिक ग्रोथलाई मात्र अगाडि हेर्ने हो भने चाहिँ नि अर्कै किसिमको हुन्छ होइन। तर त्यसमा पनि अब यदि हामीले आफ्नो मातृभाषामा भएका हाम्रो आफ्नो जुन लोकल नलेजेसहरू छन् होइन, त्यसलाई चाहिँ त्यो पनि त एकदम इम्पोर्टेन्ट कुरा हो नि त होइन।
ल्याङ्ग्वेजलाई कमोडिफाइड गर्नु पर्यो।
होइन, कमोडिफाइड गर्ने पनि एउटा कुरा होला, तर त्यसमा भएका ज्ञानहरूलाई पनि छोड्नु भएन नि त होइन। त्यसलाई अगाडि बढाउने एउटा तरिकाहरू हुन सक्ला होइन, किनभनेदेखि हामीले बाहिरको कुराहरूलाई मात्र कपी गरेर चाहिँ हाम्रो विकास हुन्छ अथवा चाहिँ नि बाहिरका कुराहरूले मात्र हाम्रो इकोनोमिक डेभलपमेन्ट हुन्छ भन्ने कुरा त जरुरी छैन होइन। जस्तो अब अहिले हाम्रो नेपालमै भएका कति अब धेरै अहिले चाहिँ यो इन्डिजिनस नलेजको कुराहरू चलिरहेको छ, डेभलपमेन्टमा पनि यो एक किसिमबाट एउटा चाहिँ रिभिजन भएको छ होइन। पहिले चाहिँ इकोनोमिक ग्रोथको कुराहरू मात्र, टार्गेटहरू मिट गर्नेको कुराहरू मात्र चलिरहेको थियो भनेदेखि अहिले चाहिँ होइन, हाम्रो जुन अहिलेको जुन क्लाइमेट चेन्जको कन्टेक्स्ट छ अथवा चाहिँ ग्लोबल यो सबै अर्कै किसिमको क्राइसिसहरूको कन्टेक्स्ट छ होइन, त्यसमा चाहिँ नि हामीले हामीसँग भएका पुराना ज्ञानहरूलाई पनि बिर्सनु हुँदैन भन्ने कुराको एउटा चाहिँ डिबेट चलिरहेको छ अहिले होइन। नयाँ डेभलपमेन्ट उसमा पनि त्यो चलिरहेको छ। इकोनोमिक ग्रोथ भनेको एउटा होला, तर त्यो सँगै अरू किसिमका कुराहरूको पनि होइन, हामीले चाहिँ एक अर्कालाई कसरी एउटा चाहिँ एउटा राम्रो समाज बनाउने भन्ने कुराको पनि एकदमै इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा चलिरहेछ। भनेपछि कतिपय अब अहिले हामीले बाहिर देखेको विभिन्न कन्ट्रिजहरूमा जहाँ चाहिँ इकोनोमिक ग्रोथ बढी भएको होला, त्यहाँ विभिन्न किसिमको समस्याहरू पनि छन् नि त होइन। त्यो इकोनोमिक ग्रोथमा त सबै कुराको चाहिँ आन्सर हो होइन भन्ने कुराको रियलाइजेसन अहिले वर्ल्ड वाइड पनि चलेको छ होइन। भनेपछि यसमा हामीले एउटा चाहिँ नि अलिकति सोच्नुपर्ने कुरा चाहिँ छ होइन। हामीले हामीसँग भएका विभिन्न किसिमका ज्ञानहरू छन्, एक्ज्याक्टली होइन, हामीसँग भएका विभिन्न ज्ञानहरू जुन छन्, जुन इकोनोमिकसँग पनि रिलेटेड होला होइन, त्यसलाई चाहिँ कमर्सियलाइज गर्न सक्ने कुराहरू होलान् र होइन हाम्रो पहिलेदेखि अब मेडिसिनको कुराहरू छ होइन, हाम्रो कसरी चाहिँ नि घर बनाउने भन्ने कुराहरू छन् होइन, अथवा कसरी चाहिँ नि क्लाइमेटसँग बसेर राम्ररी म्यानेज गर्ने भन्ने कुराहरू छन् भनेदेखि त्यो धेरै त्यो एकदमै अहिलेको कन्टेक्समा एकदमै इम्पोर्टेन्ट कुरा हो।
सेमुल्टेनियस आइडेन्टिटी
त्यसलाई चाहिँ पछाडि सार्नु, त्यसलाई चाहिँ बिर्सिएर अगाडि बढिन सकिन्छ भन्ने कुरा चाहिँ त्यो जरुरी हुन्छ जस्तो लाग्दैन मेरो विचारमा होइन। त्यसले गर्दा एउटा ब्यालेन्सको कुरा हो।
तर कहिलेकाहीँ चाहिँ यो दुई धारे हतियार जस्तो कि यो पनि छ, यो पनि छ,
हो, यो पनि छ। अनि त्यो एउटा चाहिँ मल्टिप्लिसिटी, एउटा प्लुरालिटीको कुराहरू हो नि होइन। विभिन्न एउटै मात्र कुरा चाहिँ नि सही, हाम्रो त्यो पहिल्यैदेखिको एउटा सोचाइ चाहिँ यो भयो नि, एउटै कुरा मात्र सही हो भन्ने कुरा चाहिँ नि जरुरी छैन। अहिले त मल्टिपल एउटा आइडेन्टिटीको कुरा, मल्टिपल नलेजेसहरूको कुरा होइन, सबै किसिमको कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई चाहिँ नि लिने एउटा डेभलपमेन्टमा पनि त्यो एउटा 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 चाहिँ नि यो त्यो लहर आएको छ भन्नु पर्यो होइन। त्यो एउटा रियलाइजेसन भएको छ कि एउटै मात्र किसिमको लिनियर थिङ्किङले होइन, एउटा मात्रै एकदम युनिफर्म हुनुपर्छ भन्ने कुराको थिङ्किङले चाहिँ हामीलाई त्यति राम्रो गरेन, संसारमा चाहिँ त्यति राम्रो भएको छैन भन्ने कुराको रियलाइजेसन भएको छ। भनेपछि त्यही अनुसारले हाम्रो नेपालको कन्टेक्समा त्यो चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ। अनि इङ्ग्लिसको कुरा गर्ने हो भने इङ्ग्लिसलाई एउटा हामीले भाषाको रूपमा लियौँ भने त के फरक छैन नि होइन, एउटा ल्याङ्ग्वेज हो, एउटा कम्युनिकेसनको ल्याङ्ग्वेज हो। यसलाई चाहिँ हामीले बाहिर कम्युनिकेसन गर्नुको लागि चाहिँ नि बाहिर हामीले कुराकानी गर्दाखेरि हाम्रो एक्सचेन्जमा चाहिँ हुन्छ भन्ने कुरा, त्यसमा त केही पनि फरक छैन भाषाको रूपमा लियो भने होइन। अहिले हामीले आइडेन्टिटीसँग जोडेको भएर हामी चाहिँ नि यो इङ्ग्लिस बोल्न जानेपछि सबै कुरा हुन्छ भन्ने कुरा
कुनै बेला नेपालीलाई एउटा आइडेन्टिटी मानिन्थ्यो भने अहिले इङ्ग्लिसलाई त्यो आइडेन्टिटी।
एक्ज्याक्टली, त्यो त्यहाँबाट हाम्रो प्रब्लम सुरु भएको हो नि त, होइन? यदि भाषाको रूपमा एउटा कम्युनिकेसन मिडियमको रूपमा लिने हो भनेदेखि कुनै पनि भाषा मान्छेले त धेरै 10-12वटा भाषा बोल्न सक्ने त कपासिटी छ हामीसँग।
हो त, पोलिग्लोट्सहरू।
हो, एकदमै कपासिटी छ हामीसँग। अनि जति जति माइनोरिटी ग्रुप हुँदै गयो, एक किसिमबाट हेऱ्यौँ भने उहाँहरूको भाषाको यो जुन त्यो धेरै छ नि, धेरैवटा भाषामा पोख्त हुनुहुन्छ नि, होइन? त्यो त्यसबाट
नलेज पनि त्यति नै बढी एक्सटेन्ड भएको
नलेज पनि जति भाषा बढ्यो त्यति नै नलेज बढ्छ, त्यो भाषासँगै आउने नलेजहरू पनि आउँछ, होइन? त्यसले गर्दाखेरि त्यसमा त के पनि मैले चाहिँ कन्ट्रडिक्सन चाहिँ देख्दिनँ।
ठिक छ, अब हामी लगभग कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
हाम्रो कार्यक्रम मार्फत खास गरी नेपालमा यो भाषा बहुभाषिकता अनि यो शिक्षामा अलिकति काइन्ड अफ चेन्ज भनौँ न, परिवर्तन जुन क्लासिकल किसिमको छ नि, त्यसमा काम गरिराखेका अध्येताहरू लाई तपाईँले कसरी हेर्नु भएको छ, कस्तो छ, के छ?
हो, अहिले त एकदमै हाम्रो लागि रिसर्चर्सहरूको लागि चाहिँ राम्रो कन्टेक्स्ट बनेको छ, होइन? धेरै किसिमका रिसर्चर हुने र अलि एकदमै डिपमा, एकदमै गहिराइमा गएर रिसर्च हुने एउटा चाहिँ नि जुन कन्टेक्स्ट बनेको छ, त्यो हाम्रो सबैको लागि चाहिँ एकदमै राम्रो छ, होइन?
जुन पहिला थिएन नि।
पहिले थिएन। अनि हामी पनि अब धेरैजना छौँ, होइन, एकअर्कासँग एउटा चाहिँ नि एक्सचेन्ज गर्न सक्ने, कुराकानी गरेर एकअर्कासँगबाट सिक्न सक्ने जुन कन्टेक्स्ट बनेको छ, त्यो मेरो विचारमा सबैको लागि राम्रो हो, होइन? एउटा चाहिँ नयाँ नयाँ रिसर्चर्सहरूको लागि पनि राम्रो हो र अहिले भइरहेको रिसर्चको लागि पनि एउटा चाहिँ कम्पिटिसनमा को रूपमा नले होइन कि एक किसिमबाट कोलाबोरेसनको कन्टेक्स्ट चाहिँ जुन बनेको छ, त्यो मेरो लागि मेरो पर्सपेक्टिभबाट चाहिँ एकदम इन्करेजिङ चेन्ज चाहिँ मैले देखेको छु।
हामीलाई पनि अब कस्तो भने तपाईँहरू जतिको ग्लोबल फिगरलाई हाम्रो कन्टेक्समा जो काम गरिराख्नु भएको छ, यद्यपि तपाईँहरू ग्लोबल फिगर हो, तर अब हाम्रै कन्टेक्समा, हाम्रै डेटाहरूमा यहाँको अर्ग्यानिक कुराहरूलाई तपाईँले हाइलाइट्स गर्नुभएको छ, ग्लोबलाइज गर्नुभएको छ, त्यसलाई कन्टेक्सुअलाइज गर्नुभएको छ, त्यो हामी सबैको लागि प्रेरणा पनि हो।
हामीले गर्नु खोजेको कुरा चाहिँ नेपालको कुरालाई चाहिँ म साउथ एसिया डिपार्टमेन्टमा हुँदाखेरि नेपालको कुरालाई साउथ एसियाको डिस्कसनमा कसरी जोड्ने, होइन? अब अहिले चाहिँ नेपालको कुरालाई चाहिँ ग्लोबल डिस्कसनमा कसरी जोड्ने, नेपालबाट हामीले बाहिरबाट मात्रै सिक्ने होइन, नेपालबाट पनि सिक्ने कुराहरू धेरै छन् नि, होइन? नेपालका बहुभाषिकताको कुराहरू, यो च्यालेन्जेसको कुराहरू कसरी म्यानेज गरिरहेको छौँ भन्ने कुराहरू, शिक्षाभित्रका भएका कुराहरू, अरू देशले पनि सिक्ने कुराहरू यसमा छन्, होइन? भनेपछि यो एउटा चाहिँ
नेपालको केस स्टडी चाहिँ ग्लोबल केस स्टडी पनि
बन्न सक्छ भन्ने कुरा त्यो बाटोमा चाहिँ हामीहरू काम गरिरहेछौँ अहिले।
ल, धन्यवाद, यहाँसम्म आइपुग्नुभयो। भाषाका कुरामा फेरि पनि हामीले तपाईँ नेपाल आएको बेला फेरि अर्को डिस्कोर्स हामी गर्नेछौँ।
हजुर, एकदमै धेरै धेरै धन्यवाद सर यो निम्तोको लागि अनि यो कुराकानी गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you sir.